चितवनको भरतपुर अस्पतालको शैयामा रहेकी यिनी हुन् कल्पना श्रेष्ठ। 28 वर्षीय श्रेष्ठको कान, आँखा, छाती र खुट्टामा एसिड परेको छ। यिनलाई एसिड प्रहार गर्ने व्यक्ति चिनजानकै हुन्। प्रहरी नायब निरीक्षक रामचन्द्र खनिया। दंगा नियन्त्रण गण हेटौंडा दरबन्दी भई हाल अस्थायी ट्राफिक पोस्ट टाँडीमा कार्यरत गोर्खाका खनिया भरतपुर महानगरपालिका 4 त्रिचोकमा डेरा गरी बस्छन्। भरतपुरको बुद्धचोकबाट फिल्मी शैलीमा पछ्याएका खनियाले कल्पनालाई कुरूप बनाउने उद्देश्यले एसिड प्रहार गरेका थिए। कहाली लाग्दो घटना यसरी सम्झिन्छन्।
अनि मेन रोडमै हो, त्यही झरेको, मेन रोडमै झरेको किलचोकमा चौतारानिर। अनि त्यो झरेपछि आँखामा परिहाल्यो, टाउकोबाट हालेपछि अनि म रोएँ कराएँ चिच्याएँ, बचाउ बचाउ भन्दै रोएँ कराएँ चिच्याएँ। चिच्याएपछि त्यहाँ वरिपरिको मान्छेहरू, सडकमा हिँडिरहेको मान्छेहरूले आएर मलाई पानी पानी भने पानी हालिदियो। अनि त्यसपछि म कोठामा आएँ, एउटा अटोले मलाई कोठामा ल्याइदियो। कोठामा ल्याएपछि मेरो सबै कपडाहरू पल परिसकेको थियो, मोजाहरू पनि पल परिसकेको थियो, म बोल्न नसक्ने अवस्थामा थिएँ। अनि त्यसपछि घरबेटीहरूले फोन गरिदियो पुलिसलाई, पुलिसलाई फोन गरेपछि पुलिसको गाडी पुग्यो। अनि त्यसपछि मलाई हस्पिटल ल्याइदियो।
खनियाले अझै गल्ती स्वीकारेका छैनन्। एसिड प्रहार गर्ने खनिया विरुद्ध कल्पनाका पतिले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गराएका छन्। उता चितवन पुगेका गृहमन्त्री रामबहादुर थापाले श्रेष्ठको अवस्थाबारे जानकारी लिँदै दोषीलाई कानुनअनुसार कारबाही गर्न निर्देशन दिएका छन्।
अब यो चाहिँ अब दुःखद घटनाको रूपमै हामीले लिएका छौँ। त्यसमाथि फेरि प्रहरी निकायबाट नै त्यस्तो भएको एउटा कसैबाट यो घटना घटेकोमा झन् यसले गृह मन्त्रालय प्रहरी प्रशासनलाई नै अलिकति स्तब्ध बनाएको छ। त्यो सम्बन्धित जुन दोषी हो त्यो माथि कडाभन्दा कडा कारवाही चाहिँ गृह मन्त्रालय प्रहरी प्रशासनले गर्छ।
गृहमन्त्रीले निर्देशन दिए पनि एसिड प्रहार गर्नेमाथि कारबाही गर्ने स्पष्ट कानुन छैन। ज्यान सम्बन्धी महलको 16 नम्बरमा ज्यान मार्न सक्ने कुनै गतिविधि गरेमा वा ज्यान मारेको भए 10 देखि 15 वर्षसम्म र नमरेको भए 5 देखि 12 वर्षसम्म जेल सजाय हुने व्यवस्था छ। 2066 साउन 28 गते सर्वोच्च अदालतले महिला विरुद्ध हुने एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कारबाही गर्न छुट्टै कानुन बनाउन आदेश दिएको थियो, तर अहिलेसम्म कानुन बनेको छैन। कानुन अभाव र समाज संवेदनहीन बन्दा एसिड आक्रमणका घटना बढिरहेको छ। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।